पैसा लिइस्, पैसा
पैसा।
बिहा गरेको छैन है?
यसो अन्त गाडीमा लोड गर्ने खालि बाँकी छ अरे।
झोकिँदैन झोकिँदैन।
अब यहाँदेखि कहाँ सिक्किम भनेको होइन? र हाम्रो सोल्टिनलाई चाहिँ मजाले तयारी गरिदिनुहोस् है ल। म पनि पर सुट लाउनु जाँदैछु। गाउँघरमा है सबैभन्दा मजा चाहिँ यही हो क्या। आम्मा यतिको मजा त आउँदैन तर है।
यतिको मजा त आउँदैन नि यसमा बस।
आम्मामामा तम्बु ट्याक्कै लगाइरहेको है।
मेन यसलाई त हाल्दा यो बिहान 3 बजी निक्लेको भन्छ, यति बेला आएको यो।
होइन हिजो त मिलिक मिलिक हराउँदै थियो अरे, खै के हो बिचारको नि है। यसलाई भन्छस् यहाँ त नरम नरम खालको छ त अब।
मलाई दिइहालेँ त इस।
अरे मैले कति बेला सोधेन सेप दिएन खै भनेको उकालो खालि बोक्छ भन्छ। अरूभन्दा पनि बिचरा हाम्रो हो क्या भेनाको जिम्मेवार चाहिँ खाजा त्यो बुढेको भात लगाइदिएको रहेछ हो।
ए भोटे भात पो ला, मुन्टापट्टिको त्यो बाटो क्या।
यहाँनिर इच्छाहरू
अँ
हिजो बेलुका आउनु पऱ्यो भन्नु कि।
हजुर यहाँ त पाउँदैन त अन्तखेरि।
3 प्याकेट मगाइदिएको छु मैले। मेरो गोजीको पैसालाई बगाएको छ त।
आम्मा कस्तो हुन्छ भने नि अब खै त अलि यसको त हेर न।
त्यतिमा काट्ने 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 ल लिएर आउनु ल। आम्माम दामी भाइ बिस्तारै अलिकति बाटो चाहिँ अलिकति अप्ठ्यारो भएर है। र हाम्रो यहाँ गेट चाहिँ आयो है हाम्रो कल्याण दा।
म त यस्तो लिएर उभिरहेको छु।
होइन ठिकै, होइन ठिकै छ त। र काम गर्दा गर्दा यस्तै हो, कहिले कहाँ बिर्सिन्छ कहिले कहाँ बिर्सिन्छ अब है। अलिकति यहाँ मण्डप है हाम्रो म्युजिक सिस्टम चाहिँ लागिसकेको छ है। अब नाच्नु खालि बाँकी रह्यो है। हाम्रो भेना चस्मा कहाँ राख्नु भन्दाखेरि माथि खोज्दैछ बेहुलीलाई।
65 छ।
अँ
ए सोल्टी फेरि आइपुग्नु भयो।
तपाईँको नाउँलाई पुकार गर्छ तिनीहरू बचाइनेछ।
खाना कस्तो भएछ हौ?
एकदम दामी।
दामी भएछ ऊ खाना
यो हो नि त
एकदम दामी छ,
मिठो भयो भन्छ त अन्तखेरि।
खाना दामी कसरी ठिकै छ है।
दामी छ, दामी छ भाइ।
दामी भएछ नि आम्मा।
खाना चाहिँ खाना दामी।
यता धिरेन सेफ बिहानदेखि बिजी आम्बो यो हो नि त तपाईँको आम्मा।
साथसाथ फेभरेट हो नि त, जातै भएको।
र गाउँघरमा यति चाहिँ मजा आउँछ है। भाउजू खाना कस्तो भएछ? अगु यो मोकटेल त हेभी चल्दैन, कसले बनाउँदैछौ?
हो मोक्तार हाम्रो सनिल
हाम्रो सुरजको पुच्का सुरु भयो। तपाईँलाई कस्तो लाग्यो पुच्का?
लाग्यो।
ए तिम्रो पुच्का खाँदा त्यहाँ मान्छे बोल्नु सकेन अन्तखेरि। काका रक्सी चाहिँ बाटोमा खान लाग्छ है। दुईजना चाहिँ जमले हो यहाँ, जमले खोल्नुहुन्छ। कपाल त दामी छ नि फेरि। र लुकेटा दिन पनि मजाले उग्रियो है। लाग्दिउँ है बिहातिर। बिहाको लागि डल्लेहरूको गाडीमा मोटामोटी हाम्रो सामान चाहिँ सबै गयो होइन? लु अब त उत्रेर के भन्छ गाडी स्टार्ट गर। बास माथि अगु छ, अगुले पर्खिरहेको छ अरे। एप्लिकेसनबाट अलिअलि सामान छ भन्दै थियो।
माछा बनाउनु भयो नि गाडी। गाडी त माछा पक्रेको जस्तो भयो त।
मामरिङबाट धुने हो नि त गाडी, म सघाइन्छु तर ल। तलबाट आइपुग्यो है मास्टर सेफ छिरिङ डल्ले भाइ वाङ दिजु है। ल अहिले आउँदैछु आउँदैछु, हुन्छ हुन्छ आउँदैछु हुन्छ। ल जाउँ है मामरिङतर्फ है। र यो उकालो चाहिँ कुद्ने बानी परेको छ। आज चाहिँ स्कुटीमा आउँदा चाहिँ पारा नमिलेको जस्तो लाग्दो रहेछ है। घाम लागेको बेला चाहिँ यो उकालो साह्रै रमाइलो हुन्छ क्या, मजाको देखिन्छ हाम्रो बागगोडा है। र यो छ बागगोडा आइपुग्यो हामी है। र यहाँबाट चाहिँ जाने हो ओह्रालो, सायद यता देब्रेपट्टिबाट चाहिँ बाटो अलिकति अप्ठ्यारो छ होला। र कोइला गोदाम भएर जाउँ है। यताबाट चाहिँ अलिकति बाटो अप्ठ्यारो छ है, र यताबाट जाउँ है। र मास्टर सेफहरू कताबाट गयो त्यो त मलाई याद भएन। हो टेरिका बेहुला पो चोखिनु पर्ने त हौ, मलाई चोखायो त पहिला त। लु दुःख सुख पानीमा अलिअलि भिज्दै भए पनि चोखिँदै भए पनि हो बिहा घरमा चाहिँ आइपुग्यो। खै अगु? र यता मेरो भाइ कहाँ छ अगु? ल ल ल भाग्यो भने छिरौँ कहाँ छ? र यता मेरो दाहरू बिजी। आम्मामामामा यस दा सन्चै हुनुहुन्छ?
एकदम अब मासुको लागि
होइन के काट्नु हुँदैछ हौ? मासु हुँदैछ है। हुन्छ हुन्छ हुन्छ। र यता मास्टर सेफ अलिक माथि भुल्यो नि त अगु। आम्मा दामी हुँदैछ त है, साह्रै बनाउँदैछ भन्दाखेरि। र यतापट्टि चाहिँ मासु झ्याम्टी झ्याम्टी हुँदैछ है। हुन्छ हुन्छ हुन्छ, काट्नु काट्नुहोस्। हाम्रो गाउँघरको बिहाको मजा अर्को छ तर है।
हजुर।
आम्मामा। र यतापट्टि चाहिँ हाम्रो जुन बिहेको डेरा बनिँदैछ है। अलिकति पानीले चाहिँ हामीलाई हिजो आज निकै दुःख दियो है। मोटामोटी हाम्रो औको लुगा चाहिँ लागिसकेछ, सायद अलिकति फिनिस भन्दा अलिक फिनिसिङ काम चाहिँ रह्यो है। सन्चै हुनुहुन्छ? अरे यहाँ मेरो बुबुलाई भेटाएँ फेरि हो, बुबुको फेरि डरलाग्दो बिजी रहेछ नि बुबु फेरि। हजुर हो, ल बुबु सेवानी है, ल हुन्छ हुन्छ हुन्छ, गर्दै गर्नुहोस् बुबु। ल त्यो अलिकति सामान छ कि सामान राखेर आइहाल्छु। ओइ हेभी थाकिस होला है,
छैन त्यस्तो जग्गा हिँडाइ ज्यादा आउने बित्तिकै खाना खाएको अम्बो भोकले चाहिँ अब खाना खाएर आइज।
भात खाइस्? भात भात चाहिँ खाएँ पहिला। ल त्यहाँ म खाना खाएर आइहाल्छु ल, सामान पनि अलिक राख्छु कि। ल है आइपुग्यो हामी त मामरिङ।
हुन्छ हुन्छ, एकदम स्वागत छ तपाईँलाई।
ल ल ल हुन्छ हुन्छ हुन्छ। र पर भेनाकोमा गएर चाहिँ मेरो यो सामान चाहिँ राखिहालौँ है। जतो निस्की र आइपुगेँ म है हाम्रो भेनाको घरमा। आम्मा ओ नाना पनि बिजी, आम्मा मामा फोनको फोनमा छ। ल पसौँ यस बेला आम्मा ल डोकोरे हुन्छ हुन्छ।
यस आइपुग्यो। ल ल ल, भाइ पनि आइपुग्यो है। ल
हाम्रो भेनाले त रिमरिममै चारवटा त सुँगुर ढाल्यो भन्दै थियो हिसा।
मासु यहाँ मासु देखाइदिने।
ल त्यो देखाउँदैन भेना।
ए ल्याएको मासु यहाँ
आम्मा मामा हेर लु, त्यो कसले खान्छ भेना यत्रो?
ल्याएको लागि यो आमा 800 घर छ अन्त निन्दारी भाइ, 800 घर छ नि।
अम्बो 800 घर है।
मासु पनि दामी छ, उजालो पनि
मासु यस्तो छ भाइ,
खै मलाई त अलिक चल्दैन हो।
चल्दैन, त्यही त अलग्गै गर्नु पऱ्यो हो।
होइन न भेनाको पनि हिसाब किताब चाहिँ माथि गएर डर हुने रहेछ है। हजुर आम्मा हेर मासै मासु अन्त कि आम्बो। नाना म चाहिँ के खानु अन्त?
भाइलाई कप
ए हुन्छ हुन्छ हुन्छ। कपाल पनि स्ट्रेट गरेछ आज, कस्तो राम्रो दिएको है यो। यता हेर्नु न, कपाल सपालै स्ट्रेट गर्छ अन्तखेरि। हाम्रो चुला भाँडाकुँडा चाहिँ हामीले निकाल्यो है। ल हुन्छ भेना, गाडी नै हुन्छ अरे भेना।
यहाँ ल्याउँछु गाडी।
यहीँ लाउने। ल
र रातिको लागि जेनेरेटर पनि हाम्रो यहाँ आइपुग्यो, अब चाहिँ लगेर जाने हो। राम्रोसँग गरिराख्नु भेना मेरो। पछाडि 5वटा माग्यो भने रडी हुन्छ फेरि है।
पाँचवटा माख्यो भने त बिगाऱ्यो नि।
दुईवटा चुला र एउटा जेनेरेटर। बिहान तेल हाफ ट्याङ्की छ अरे, यसो हेरिराख्नु नि फेरि।
तेल हाफ ट्याङ्की एकदम है लाग्छ नि है। हो
यो खालके मामरिङको बाटो है। आमामामा हामी त सामान लाँदा लाँदा नै 5 बज्दो रहेछ नि त फेरि। कहिले हुँदैछ त बिहा हामीलाई है?
बाटो अप्ठ्यारो
हो नि, आम्मा उपारेको उपारेको।
खोइ त जिटिएले बाटै बनाउँदैन होइन नि, पार्टीको त नाम मात्रै छ।
हजुर भेना, पार्टीको नाम मात्रै छ भेना है। यो के हो अन्त?
बाटो के हो
अन्त यो खालके सामान लगेर बिहान निस्केको 8 बजी सामान ल्याउनु कहिले अन्तखेरि? आम्मामामा अनि यति आम्बो एकछिन त राम्रोसँग त बस्नु सक्दैन भेना है।
हद्दु बाह्र कस्तो चाहिँ हल्ल्याउँछ है, सक्दैन
हेर्नु न अन्त उपारेको छ उपारेको छ अन्तखेरि। ल बिस्तारै भाइ। आम्मामा के हो त अन्तखेरि? धन्न भाइले चलाएको गाडी चाहिँ अनि बानी छ र भाइ है।
चलाएको ड्राइभरहरूलाई त मारेको छ नि यो बाटो त।
मारेको छ बिचरालाई है। त्यो पनि भाइको नयाँ पिकअप रहेछ नि त भाइ। भाइ स्प्रिङ कतिवटा भाँचिसक्यो लागेको दिनको?
भएको छैन अहिलेसम्म त, भएको छैन अहिलेसम्म।
ए भाँचिसक्यो है, बोलेर हो नि त।
हजुर,
लु जाउँ है बिस्तारै बिस्तारै भए पनि। र यहाँ हाम्रो भाइले एउटा कुरा चाहिँ मिठो गर्नुभयो है। भाइ बेकारीले के अरे भाइ,
बिहा चाहिँ छिटै गर्नुपर्छ,
किन भनिदिनुहोस् न।
छिटै छोराछोरी हुर्कायो भने चाहिँ बल तागत हुँदै राम्रो भन्ने कुरो नि।
गभर्मेन्ट जब गर्ने चाहिँ के भन्छ अरे?
गभर्मेन्ट जब गर्ने त टेन्सन छैन, उनीहरू गभर्मेन्टबाट आइहाल्छ।
जति बेला गर्दा पनि भयो है।
जति बेला गर्दा पनि भयो उनीहरू क्या,
बलताका हुँदा बिहा चाहिँ गरिहाल्नु पऱ्यो।
गरिहाल्नु पऱ्यो बेकारीले चाहिँ।
लु भाइले हजुर एकदम दामी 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 एकदम दामी कुरा गर्नु भने भाइले, किन बल्ताको धुँदै नानीहरू हुर्काउँछ ढुक्क हुन्छ नि त भाइ है।
कुरा ठिकै हो है, कुरा ठिक हो नि है भाइ।
अन्तखेरि म पनि अब सोचेँ भाइ लु बल्ताको धुँदै बिहा गरिहाल्नु हुनेछ है।
बल्ल बिहा गरिहाल्नु पर्छ।
र भाइसित आज मजा आउँदैछ है। मामरिङको बाटो उपारेको उपारेको है। 12 बजी खाएको टक्कै पच्यो भएन, अब गएर फेरि एकपल्ट दिनुपर्छ।
पछि अब गएर फेरि बचाउला है।
दिदीबहिनीले दुःख चाहिँ पुरा पाउनु रहेछ आज भएन है। खाएको खाएको हामी हिँडेको हिँडेको।
उनीहरूले देखेको देखै
हजुर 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 बाटो चाहिँ यस्तो भएन फेरि है,
बाटो छ फेरि, यो ट्र्याक्टर पनि कुद्न मान्दैन अन्त।
कहिले पुग्ने अन्त?
अस्ति जेसिबीले त उयो उकालो नतानेको, तानेन नि, जेसिबी उकालो आउनु मानेन, बाटो अप्ठ्यारो भयो।
आम्मा यता नै भएन है। आम्मा होइन बाटो चाहिँ हिँड्नुपर्ने चाहिँ खास यस्तो हो क्या भएन, एक्सर्साइज गर्नु पर्दैन नि त, भुँडी मजाले घटिहाल्छ।
एक्सर्साइज चाहिँ गर्नु परेन, भुँडी घट्छ।
हजुर यसै भाइको यही बाटो हिँडेर होला भाइ स्लिम भएको है।
हो, यही बाटो स्लिम भएको।
हेर गाला खक्क बसिसकेको छ अन्तखेरि। मजा आयो मजा आयो। र बिस्तारै बिस्तारै आइपुग्न आँट्यो। लु है भेना, बल्ल बल्ल हामी जेनेरेटर भाँडा लिएर चाहिँ जग्गामा आइपुगेको छौँ है।
र यहाँदेखि फेरि लाने हो। र मास्टर सेफ छिरिङ अगुको सुरु भइसकेको छ है। ओइ ओइ सुरु गरिदिएको चिकन के हो त्यो चाहिँ?
हामी डेकोरेसन पार्टनर, डेकोरेसन।
ए डेकोरेसन गर्दैछ। ल ल ल ल
हेर त गेजिङ गाडी हेर त।
अगु सुरु गरिदिएको?
एकदम सुरु भयो Chicken fry.
हुन्छ हुन्छ। हामी सेफ धेरै चाहिँ कति लगाउनु रहेछ?
बोक्छ बाइक र स्कुटी ल्याउनु।
ए बाइक सुरु हुनु यतिर आउँदैछ अरे, किन चाहियो नि त यहाँनिर है।
जिल्लामा आउँदैछ अरे। चाहिने मेन उसको भूमिका छ नि।
हजुर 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 हजुर। सेफ धेरै नआयो भने फेरि एउटा अप्ठ्यारो हुन्छ नि फेरि। र यता हाम्रो सेफ नगएन
यहाँ
ल बिस्तारै बल्ल हामी त अम्बो यहाँ सुन्नु नि, बिहान 8 बजी गएको चुला ल्याउनु, भर्खर आइपुगेँ। अब तँलाई बस्तीको बिहान यादै यादै छ त अन्त, कस्तो टाढो जानुपर्छ अब। स्वाद चाहिँ तर बस्तीको बिहामा आउँछ नि फेरि।
ए ललिपप पनि रहेछ। ए खालि हो ललिपप।
र हाम्रो सेफ सनिल चाहिँ लुगा लगाइदिनु खालि।
लुगाहरू लगाइदिने एकदम हेरिदिने मात्रै
अम्बो वाङदाले त हेब्बी रहेछ नि त, एक्लैले गर्दै गरी हो नि। यताको पनि यताको पनि डल्लै वाङदाले एक्लै गरिदिनु भएको अरे। दामी हो आम्मा, हात त हेब्बी छिटो भइसक्यो वाङदा तर है,
आज एकदम छिटो गर्नु त्यसले त
हेब्बी गरिदिनुहोस् तर आम्मा। यो पनि सबै वाङदाको टास्क रहेछ यहाँ।
स्पेसलिस्ट हो। अब अलि न गुम्बामा डेली राख्छु भन्छ यसलाई, डेकोरेसनको लागि मात्रै गुम्बामा राख्छु भन्छ यसलाई।
हँ दामी नि तर एक्लैले भ्याइदिएको नि आम्बो।
भाउजू
र आज चाहिँ वाङदी दालाई नै सघाउनु पर्ने भयो है। यतापट्टि पनि लाउँछ दा यो, यतापट्टि पनि हो, सबैतिर हो काम चाहिँ। तर आम्मा दामी गर्नुहुन्छ क्या दाले। र यतापट्टि चाहिँ मेरो बहिनी है, बिहाभरि त बिजी। बहिनी उयो कहाँ गएछ बेहुला चाहिँ?
बेहुला आयो, भर्खर आयो त बजार।
ए बेहुला भर्खर आयो, बेहुलालाई भेटेको छैन नि त। बेहुलालाई त फेरि देखाइदिनु पऱ्यो नि त फेरि।
उयो खानु
ललिपप कस्तो भएछ हौ? दामी भएछ है। कस्तो भएछ ललिपप?
ललिपप भयो हुँदैछ हेर न, दामी दामी बनाएको छ नि, अकुले बनाएको कि।
अम्बो भनेपछि हाम्रो अगुको, हजुर हाम्रो अगुको ललिपप चाहिँ मसला न ए म खाँदै लिँदिनँ हजुर, मसला नहाले यति मिठो। आमामामा हाम्रो सेफ तपाईँ मान्छे त आयो है, मसला नहालिकन दामी भयो भन्दैछ त यो त अन्त
एकदम डिमान्ड ज्यादा आयो।
एक एकवटा टिपेर जाउँ।
दामी। मलाई चाहिँ अलिक चल्दैन र अलिक साह्रो छ है।
ए
बल्ल आएछ बेहुला, हात मिलाइदिनु अन्त। लु बताइछ मेरो भाइलाई। आम्मा बेहुला खोजेको खोजेको नि बिहानदेखिको।
धेरै धेरै धन्यवाद है।
अनि अनि ठिकै अलिकति कुद्नु पऱ्यो नि त फेरि।
बेहुला कुदी कुदाइ बेसी भयो नि त। ठिकै हो है। ठिकै हो।
ल आइपुग्यो मामरिङ। यहाँ कस्तो कस्तो आइटम पाकिसक्यो? बेला चाख्दैन?
साक्नुहोस् ल एउटा है।
यहाँ त डरलाग्दो भइसक्यो नि। यहाँ त डिमान्ड ज्यादा भइसक्यो यहाँनिर। भर्खर के बनाएको थियो चिप तुरिहाल्यो अन्तखेरि। ल ल ल ऊ भाइले यहाँ उ गर्नुहुँदैछ ल, यसो अलिक टाइम लाग्छ।
लु त केटा विन्स बनाउ त आट्नुबाट खाँदिउँ।
हजुर अम्बो सेफ धिरेन, मेरो त यहाँ मुखै चलेन त तपाईँ नभएर रहेछ।
ए कहाँ है तिमी त?
आम्मा thank God तपाईँ बल्ल बल्ल आइपुग्नु भयो है। अघिदेखि मैले तपाईँलाई खोजेको बिहानदेखिको, मैले उयो सेफ छिरिनलाई मास्टर सेफलाई सोधेँ पनि अब सेफ धिरेन चाहिँ कहाँ गयो भनेर। यहाँ त अधुरो भइसक्यो नि, यहाँ त केही त पाएको छैन नि त, हेर्नु त ल।
गुम्बामा 27 देखि आजसम्म थियो नि त पूजामा।
ए हजुर हजुर हजुर। अरे र भाइ स्वागत छ ल मामरिङमा है।
साँच्ची त म त्यो बाटोहरू पनि नचढेको।
एकछिन रेस्ट गर्ने हो।
साँच्ची कसम म यो बाटोमा त आउँथेन म स्कुटीमा त।
अस्ति कहाँ आएर लडेको रहेछ नि त।
खुसी लाग्यो तपाईँलाई देखेर मलाई।
साँच्ची त
अहिले पनि हराभरा छ अन्तखेरि है।
बराबर छ एकदम।
दामी दामी दामी।
एभरग्रिन हो नि त हाम्रो त।
ल ल सुरु गरौँ है काम। के के खान्छ अरे अगु?
यासा गुम्बा।
हो सेफ दिने एउटा हो।
होइन नि,
अनि यहाँ मास्टर सेफले त्यस्तो भन्दैछ अन्तखेरि। ल ठिकै छ, यासा गुम्बा खाए पनि हाम्रो धिरेन सेफ एकदम हराभरा छ है। ल तपाईँलाई स्वागत छ है मामरिङमा। हुन्छ सेफ धिरेन, त्यो चाहिँ पाक्छ पाक्दैन हौ? धड्कन धड्कन धड्कनले पाक्छ।
धड्कन पाक्छ। आज धड्कन आलु दाम त यस्तो बनाएको गुम्बामा भने त बोराको हिसाबमै सक्यो।
हजुर हजुर हजुर। दामी दामी दामी। भोलि पनि बिहान ब्रेकफास्टमा पाक्छ। तपाईँको आलुदम नखानु पाएर कस्तो भइसक्यो म त, 6 महिना जस्तो भयो नि है।
भयो नि।
धड्कन आलुदम खाइदिनुपर्छ सर सेफ भोलि चाहिँ मजाले। र अहिले घडी 9:30 10 बज्न आँटिसक्यो। हाम्रो स्वागत क्याटरिङको सेफहरू चाहिँ बिजी छ है। र यतापट्टि हाम्रो जिते सेफ, र यतापट्टि हाम्रो नगेन सेफ, यतापट्टि हाम्रो सनिल सेफ, र यतापट्टि चाहिँ हाम्रो सबैभन्दा ह्यान्डसम सेफ हुनुहुन्छ है। स्वागत क्याटरिङको सेफहरूको हात चले खालि हेर। आम्मामामामा दामी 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 दामी। ए 12 बज्छ ल है।
12हरू बज्छ।
छिरिङ अगुले भनेर सुत्नु जाएर त्यो चाहिँ अगु यहाँ सेफ सनिललाई चाहिँ पठाइदिउँ है।
खै सुत्नु त दिँदैन। होइन मेन कटिङ गर्ने म नि त।
किन भन्न, तैँले त गाडी चलाएर आएको अरे नि त।
लागिसकेको छ है। अब नाच्नु खालि बाँकी रह्यो है। आमामा दामी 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 दामी। र आज हाम्रो बिहाको म्युजिक सिस्टमको सुरुवात भइसकेको छ है। र यो चाहिँ रह्यो हाम्रो है, हाम्रो सोल्टिनीहरूको ट्याक्कै सेल्फी स्ट्यान्ड है। आमा वाउ, यहाँ बसेर चाहिँ फोटो खिचाइ हुन्छ हजुर। हाम्रो भेना चस्मा कहाँ राख्नु भन्दाखेरि ला अहिले फेरि सोल्टिनीहरू आउँछ, फेरि हेर्नु पऱ्यो फेरि।
6500को चस्मा कहाँ राखेँ? सोल्टिनीहरूले बिगारिदियो।
यसमा भाइ पितर भाइ ल स्वागत छ है। हाम्रो भाइ पनि अब आइपुग्नु भएछ, ठिकै छ। आज दिनले चाहिँ अलिकति बिगार्छ जस्तो है हो, बिहान त दिन राम्रै थियो। ल बस्दै गर्नुहोस् है, यहीँ मुनि छु। र प्राय प्राय सबै यहाँनिर हाम्रो गाउँ समाज आइसक्नु भएको छ हाम्रो बिहेको लागि। र हामी पनि लगभग सबैजना तयारी भइसक्यो है। र हाम्रो यहाँ गेट चाहिँ आयो है, अलिकति मलाई चाहियो बमफोक। ल ल म तलबाट खोजेर लाउँछु ल। र यता चाहिँ हाम्रो जेठा दाजु, हाम्रो कल्याण दा।
ए म त यस्तो लिएर उभिरहेको छु।
होइन ठिकै, होइन ठिकै छ त, किनभने अलिकति त दिनै पऱ्यो है।
अँ यस राम्रो
गेट हेर्नु कस्तो भएछ? ठिकै छ त है। आज दिन पनि हजुर हजुर।
यो दुइटामा है।
अँ यहाँ चाहिँ खप्पै हाल्ने रहेछ त। मैले पारा त लगाइनँ कि, तर भाइको काम अनुसार ठिकै हो। खन्नुभन्दा चाहिँ म त आधी खनिदिउँ भन्दै थिएँ नि फेरि, अलिक बानी नपरेर होला त कि। म त फेरि काम मोटो हुन्छ क्या मेरो चाहिँ, फेरि पातलो काम हुँदैन। र काम गर्दा गर्दा यस्तै हो, कहिले कहाँ बिर्सिन्छ कहिले कहाँ बिर्सिन्छ अब है।
अँ नि
अलिकति यहाँ मण्डपको हामीले बिर्सिएछु बिचरा। अब मास्टर सेफ पनि त्यतिको, घरि के पकाउँदा घरि के पकाउँदा है। अलिअलि सानसानो काम त छोडिन्छ छोडिन्छ। हाम्रो बुबुले फाक्सा सुरु गरिसक्यो है।
ए फाक्सा सुरु खै आम्मा कस्तो हुन्छ भने नि अब खुवाइ त अलि यसको त हेर नि यहाँबाट चुँदै चुँदै गरेको हुन्छ नि चर्छ क्या।
अब यहाँ त खुवाइ चाहिँ कस्तो हुन्छ अरे बुबु? तिमीहरूको बच्चा बुबुले के भन्दैछ भने त्यो मैले पुग्छ होला भनेको थिएँ नि त कि, बुबुले के भन्नुहुन्थ्यो त्यो तिमीहरूको बजारमा त कहाँ हुन्छ यहाँ भन्छ,
हजुर हजुर हो त। अहिले हाम्रो यता कहाँ यो त हामी एक पुग्दैन यो मासु ल्याउला जस्तो छ अब 1500 लम्बा लाग्छ है।
पुग्दैन बुबु है। त्यति हजुर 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 हजुर।
राई जातले खानेहरू नि त नि। यसो निकाल्छ होइन, निकाल्छ
त्यो निकाल्नु पऱ्यो होला बुबु अलिकति। म त अलिकति म त टाढा टाढो हुन्छु कि यहाँदेखि फेरि अलिकति म त नचलेर होला कि।
ए हो भाइहरूलाई थाहा छैन हौ।
हजुर। र मैले गेटको लागि झ्याम्पल चाहिँ बल्ल बल्ल पाएँ है। अब चाहिँ गेट बनाउने हो ल। अब चाहिँ मेन गेट मजाले बनाउने हो है। यताउता गरेर निकाल्ने हो
दुईवटा बनाउनु पर्छ
फेरि उयो चाहियो, काट्ने काट्ने काट्ने।
हजुर।
ल लिएर आउनु ल ल ल। ए हुन्छ हुन्छ। आम्माम दामी भाइ, बिस्तारै अलिकति बाटो चाहिँ अलिकति अप्ठ्यारो भएर है लड्नु सक्छ।
हिजो बेलुका आउनु पऱ्यो भन्दै थियो कि अलिकति यसो चिया लगाएर पो झर्नु पऱ्यो भुलाइ भयो भने।
हजुर। र हाम्रो बुबु पनि पल्लोको दिन आइसकेको छ है। र एकपल्ट हात चाहिँ मिलाइदिएँ हाम्रो बुबुसित। बुबु मर्निङ बुबु।
हिजो आएको छ है,
हजुर हजुर हजुर। हिजो बेलुका त अब यसो भेटघाट गरौँ भन्दा भन्दै कामले गर्दाखेरि भेट्नु पाएन हो।
म त बेलुका निक्ल्यो भन्दै थिएँ छैन। त्यही त हो नि।
अब आज फाक्सा त पुग्दैन भन्दैछ त हौ।
खोइ अब त्यो त अब यहाँ कति कसो भएर मिलाएको छ है।
हजुर त्यो त मलाई याद छैन है। र आज बिहानी एउटा सामान चाहिँ सकिएछ है। डल्ले भाइलाई सुनादा नै पठाउला जस्तो छ, हेरौँ के भन्छ है। र यतापट्टि डल्ले भाइलाई पठाउँ। डल्ले भाइ त्यो सक्यो अरे हौ, आलपिन सक्यो अरे कि सुनादा अरे।
हिजो 3 प्याकेट मगाइदिएको छु त मैले।
यहाँ त पाउँदैन त अन्तखेरि।
मेरो गोजीको पैसालाई बगाएको छ त 3 प्याकेट हिजो।
सुनादाबाट ल्याउनुपर्छ। अगुले भन्थ्यो शनिलाई सुनादा पठाउनु भनेर।
सुन त अब
आल्पिनको त तेरो त एक प्याकेटको त 3000 पर्ने रहेछ त अन्त।
त्यो पनि के अरे के भन्नु, गाडी छैन अरे।
3000 पर्छ नि।
त्यो यहाँबाट सिधै माथि के अरे त्यो सर्टकट गएर माथि उयो निस्किनुपर्छ अरे, के अरे बागगोडा निस्केर त्यहाँबाट उता सिधै के अरे राजाहट्टा निस्केर सुनादाबाट लिएर आएछ अरे।
यहाँको नानी भाइको बिहा, यहाँ बिहा सकेर भाइको नानी भएर बाइक पुग्छ त फेरि।
भन न।
ओह्रालो क्या मुन्टापट्टिको त्यो बाटो क्या ठ्याक्क लडेर भित्र दामी गरिदिनु भएको छ हौ।
ए अस्ति लडेँ नि म।
अस्ति लडे क्या रोडको हालिदिएको थियो नि तपाईँले,
कस्तो लडेको कुरा बाटो अलिक उयो रहेछ नि त।
अहिले झन् डल्ला त भएछ नि है।
यहाँदेखि सिधै पर चाहिँ पऱ्यो है। यो पर देखेको डाँडा चाहिँ आलडाँडा, अनि यो मुनि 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 सब सिटङहरू है। र यता चाहिँ पऱ्यो हाम्रो मङ्पू, र यतापट्टि लाब्दा लाब्दा, यता मुनि लाब्दा कमान, सिधै यो मुनि चाहिँ माथि चाहिँ पर्छ हाम्रो चटकपुर है। र हाम्रो मामरिस भाइ, मामरिङको भाइहरूलाई सबैलाई स्वागत छ है।
यसो
हो पर गयो, ल ल ल, गुड मर्निङ गुड मर्निङ, ल हुन्छ, thank you very much.
दाजुलाई फलो गरिदिनुहोस्।
र हाम्रो बिहानीको काम चाहिँ यो ओसार पोसार सबैको दामी हुँदैछ यहाँनिर। हुन्छ हुन्छ हुन्छ, केही छैन केही छैन। र बिहानै यता हाम्रो बहिनीहरूले चिया ल्याइदिएछ है। र उतापट्टि छ बहिनीहरू ल चिया खाने चाहिँ उता यता आउनु न भेना।
क्या लिनु आउनुहोस् न।
चिया चाहिँ दामी लगाइदिएछ, दुधको पनि लगाइदिएको छ, चिनीको पनि लगाइदिएको छ भेना। यता चाहिँ हाम्रो बुहारीको बहिनी है।
दुईजना बहिनी, छेमाको छोरी, म चाहिँ कान्छी बहिनी।
ए हजुर हजुर, म त अलिक कन्फ्युज भयो नि त, एउटा अनुहार एउटा एउटा रहेछ नि त है। हुन्छ आउनुहोस् आउनुहोस्।
तपाईँहरूको फ्यामिलीकै रहेछ नि त है, गोप्रो चलाउने चाहिँ।
हजुर
गोप्रो चलाउने चाहिँ फ्यामिलीकै रहेछ नि त है।
ए हो, आउनु भेना। हाम्रो भेना फेरि टेर्दैन के, फेरि हाम्रो भेना टेर्दैन, दिएको दिएको हुनुहुन्छ भेना। एकछिन ब्रेक गरौँ न। ओ नानीहरूले बिचरा के भन्छ उयो लगाइदिएछ, चिया लगाइदिएछ हो, मिठो रहेछ चिया। मैले पनि चाखेँ नि भेना, एकदम एकदम एकदम।
मिठो छ है। उयो खाजा ल्याएछ भाइ, खाजा पनि ल्याएको छ है।
खाजा पनि लाग्छ, खाजा पनि लाग्छ। हजुर हजुर हजुर, खाजा त्यो भुटेको भात लगाइदिएको रहेछ हो।
ए भुटेको भात पो, ला फ्राई राइस, ला दामी छ है।
फ्राइड राइस हजुर दामी बनाएको रहेछ नि, दामी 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 दामी। ल हाम्रो दुईजना मेरो दादा यतापट्टि है, यतापट्टि हाम्रो भेना।
भुटेको भात र फ्राई राइस रहेछ।
आमामा काम चाहिँ यसलाई भन्छ तर है, दामी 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 दामी।
यो हो नि काम बिहानको क्या, वक पनि भयो नि त, यो वक भन्दा एक्सर्साइज है, जिउ अलिक घट्ला।
हजुर हजुर हजुर, त्यो पनि हो। हजुर हजुर, जिउले घटा जस्तो छ है।
एउटा भेना है।
उयो बिहा गरेको भने बिहा गरेको भन्नु त, बिहा त गरेको थाहा छ त है।
हजुर हजुर, होइन बिहा गरेको छैन,
बिहा गरेको छैन है?
बिहा गरेको छु है, बुढी नानी छ, ऊ
देखेको छु नि मैले।
बिहा नगर।
देखेको छ?
ए यसो
ए झोकिँदैन झोकिँदैन, नझोकिने रहेछ।
तपाईँ पनि सोल्टी पऱ्यो नि है।
ल्या म पनि सोल्टी परेँ।
पऱ्यो, सोल्टी
उहाँ पनि बिहा गरेको छु नि,
ला अप्ठ्यारो पऱ्यो त।
पऱ्यो है।
हजुर
सोल्टी नि
हाम्रो सोल्टी सोल्टी यता चाहिँ भेनै पऱ्यो है।
होइन
भेनाइ पऱ्यो कि यता त अप्ठ्यारो परेर सोल्टी परेछ फेरि।
ल
होइन
ला उता सोल्टी नि फेरि।
हजुर हजुर, यसो
ला के गर्नु?
आजकल त भेनामा होइन नि पुसाइ पर्छ नि।
हजुर हजुर हजुर।
भाउजूहरू छ नि, हामीले नाना पर्छ।
त उयो है घर है खरसाङ है, खरसाङ हो।
कसोमा खासमा त हामी सिटोङको हो।
ए सिटोङ हुन्छ हुन्छ।
म यहीँ अगाडि बसेर भन्छु।
कति नम्बर सिटोङ?
3 नम्बर
ए 3 नम्बर कुन गाउँ पर्छ हौ?
उयो पञ्चवती स्कुल छ नि,
सेल्फु
सेल्फो
पञ्चवती।
सेल्फ ए त्यहाँको हो तपाईँहरू? हजुर।
11 बजी अरे मान्छे उयो
के चाहिँ हामी त खाना यता छोडिदिँदै गर्छु नि।
छोड्दै हुने एन्ट्री हुन्छ एकछिन, के सेवा के पनि हुँदैन एन्ट्री त
र यता चाहिँ हाम्रो बेहुला हिजो त मैले राति देखाएको अलिक चिनेन होला हो।
हो त है। हाम्रो दादाको भ्लगलाई, दादाको च्यानललाई एकदमै सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला है।
भन न आज पानी चाहिँ नपरोस् भनेर।
पानी चाहिँ एकदम पर्दैन,
कसलाई टोक्यो अरे
किन पर्नु त्यो दिन नहेर नि, दिन नहेर, दिन त आज धुम्म लागिरहेको छ उतापट्टि त।
अघि खुला थियो है, फेरि पानी अँध्यारो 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 देखा पर्दैछ त।
पहिलो काम यो बुफे चाहिँ हामीले सबै भाँडा धुनेमा लानुपर्ने भयो है। र भेनाले मान्छे उठाउँछु भन्दैछ, मान्छे उठेन भेना है।
मर्दै उठेन, उठेन ट्याक्कै केटाहरू
उठ्छ होला उठ्छ होला, बिचरा बेलुका थाकेको अब त्यस्तो हो के गर्नु, घरमा परेको बेला सिधा पारी चाहिँ है मजाको देखिरहेको छु। बेलुका चाहिँ दामी देखिरहेको थियो, अहिले अलिकति धुम्म लागिरहेको छ है। र अरूभन्दा पनि बिचरा हाम्रो हो क्या भेनाको जिम्मेवारी चाहिँ डरलाग्दो परेछ नि त यहाँ, त्यही भनेर खालि त भाँडा त म लगाइहाल्छु नि।
खतरा है।
हजुर हजुर, भेना अलिक साह्रो पर्ने भन्नु, म पनि बोल्छु ल, म भाँडा पहिला ओसारिहाल्छु कि।
ओके ओके भइहाल्छ भइहाल्छ।
ल गर्दै गर्नु भेना ल, छोड्न यो तेरो हो।
यहाँ त च्यालेन्ज ट्रफी है, यो चाहिँ च्यालेन्ज ट्रफी।
तेरो यो यसको पनि ठेगान छैन है फेरि। मर्निङ भेना, आज चाहिँ हाम्रो बिहाको दिन है। हजुर हजुर, उठी पठाइ नि हौ, यस मर्निङ त। आमामा पनिरमा छ त, पनिरमा त हुन्छ हुन्छ हुन्छ।
पनिर हो, पनिर
र यतापट्टिको पानीभित्र जहाँ धुम्म लागेको छ त्यो चाहिँ सब के हो, ऊ पर त्यो पुरा धुम्म लागेको त्यो आलडाँडा र यो मुनि यो सबै यो सिटोङहरू है। र सिटोङ नदेखाउँ एकछिन अहिले है, आज चाहिँ अलिक काम गर्नुपर्छ यहाँनिर।
हो, राखा हो।
सबैजना मर्निङ है। आम्मा भाइ मर्निङ, हस् मर्निङ मर्निङ।
मर्निङ मर्निङ।
म त रातभरि किन ढिलो भयो भन्नु न, रातभरि डल्ले हाल देखाएर फेरि यसलाई देखेर हो।
किन?
मर्निङ भाइ,
Morning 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 morning.
Morning चाहिँ मर्निङ, दामी दामी नरिवल दिँदै फेरि हो।
कोकोनट भन्नु हो, यसो भिडियोमा कोकोनट।
ए सरी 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 सरी। ल बेला बेला खोज्दा खोज्दा बल्ल बल्ल भेटाएँ है। र सानो आज यहाँ फर्स्ट उहाँको प्रोग्राम है।
30 तारिक नै सम्पन्न भएको भए तापनि दुल्हा पक्षमा तर त्यहाँ अब जति दिनुपर्छ त्यति।
र हाम्रो यहाँ सेफ पङ्क्तिको पनि सेफ कति बान भइसक्यो?
पाँच
5 जना भइसक्यो है। आमामा दिएको दिएको छ यहाँनिर, दामी दामी दामी। लु रिबन पनि आइपुग्यो अरे।
ट्याक्कै रिबन चाहिँ ट्याक्क। पैसा लिइस् पैसा।
पैसा बेटा यहाँ छ, पैसा पैसा यहाँ छ, नेपालीमा छ, प्योर नेपालीमा बेटा।
2500 ल। ओइ कम्ती भएन?
बेहुला आउँदैन होला अहिले।
हजुर बेहुला नहोलास् है अलिकति।
बेहुला आउँदैन होला।
बत्ती आएको थिएन है।
हजुर हजुर।
जिरो थप्ला त यहाँ देख्न, जिरो थप्ला त अझै।
यो बाल्दै भन्नुपर्छ एकताल है।
र गाउँघरमा यति चाहिँ मजा आउँछ है। आज तपाईँको टर्न हो? आज एकछिन मात्रै हो। कति घन्टासम्म तपाईँको? एक घन्टा। त्यो एक घन्टा बाद अरू आउँछ फेरि। ए हुन्छ हुन्छ हुन्छ। पानी त्यति चिसो छैन होला, दिन राम्रो छ है। हुन्छ हुन्छ, धेरै गर्नुहोस् है। हुन्छ। आज पुच्कामा चाहिँ हाम्रो गाउँको ह्यान्डसम केटा सुरज। आमामामा ल पुच्का चाहिँ लोड बनाइदेऊ ल, मजाले खाइदिनु त लु। ओ ढिलो भयो त अन्तखेरि गाडी पाएन क्या?
दा गाडी टायर पङ्चर भएर नि दा।
ला हो र, मामरिङको बाटो अलिकति ओह्रालो उकालो पऱ्यो है।
हजुर दा,
आज चाहिँ बस्नुपर्छ फेरि ल।
आज रात भुँडी हो नि दा।
रात यहाँ 2 वर्षसम्म चाहिँ यहीँ हुन्छ हो, दाजुभाइसँग सुत्दिने हो ल पुच्का खाएर है।
ए हुन्छ दा, बेसी खाएरै भुँडी आउने है दा।
अँ नि अगु यो मोकटेल त हेभी चल्दैन, कसले बनाउँदैछ हौ?
हो मोक्तार हाम्रो सनिल हाम्रो एकदम बेस्ट भाइ स्वागत क्याटरिङको
अम्बो र अन्त यता मोकटेलमा पनि छ मेरो हाम्रो सनीले यता पकाउनुमा पनि त्यस्तै।
अलराउन्डर भन्छ, अलराउन्डर भन्छ
अलराउन्डर भन्ने मात्र
ए अलराउन्डर हो,
त्यसलाई, अलराउन्डर भन्छ।
ड्राइभिङ पनि हो।
त्यसै म्यासी त भनेकै हो है। आम्मा यो हो नि त पारा चाहिँ। हाम्रो सुरजको पुच्का सुरु भयो आम्मामा हो। आज त हेभी बिक्री गर्ने है यहाँ, कस्टमर त हेभी छ नि त के अरे, दिन पनि दामी हो। ल लु टेस्टर चाहिँ म परेँ है। हाम्रो सेफ सनिलको जति पनि यहाँ ड्रिङ्क्सहरू बनिन्छ है, एकपल्ट चाखिदिउँ ल लु त। र हाम्रो सुरज जस्तो ह्यान्डसम पुच्का पनि त्यस्तै छ है। तपाईँलाई कस्तो लाग्यो पुच्का? ए तिम्रो पुच्का खाँदा यहाँ मान्छे बोल्नु सकेन अन्तखेरि। तपाईँ दामी छ है। हजुरलाई कस्तो लाग्यो पुच्का?
हजुर मिठो छ पुच्का।
दामी छ है।
हजुर
हाम्रो गाउँको त नम्बर 1 केटा हो नि फेरि। दामी छ है। हजुर हजुर, सर्किन्छ अलिक बिस्तारै खानु चाहिँ। सबैभन्दा पहिला चाहिँ हाम्रो सुरजको पुच्का चाख्थ्यौँ है। दामी। तपाईँहरूले चाख्नुभयो? चाहिएको छैन? यो त चाख्नुपर्छ नि पहिला त अन्तखेरि, अन्त पो हुन्छ त हौ। ल अलिकति मलाई हालिदिनुहोस् ल चाख्नु, अनि अलिक ज्यादा भयो होला कि हुन्छ, वेस्ट खालि हुन्छ यो अलिकति ट्याक्कै। हजुर हुन्छ हुन्छ हुन्छ। र हाम्रो सेफ सनिलको है ड्रिङ्क्स चाख्नु कस्तो चाहिँ भएछ है। आम्मा ओए तँलाई गोपेन दाले भेट्यो भने चाहिँ मार्छ, यस्तो साह्रो मिठो त नबनाइदे। र तपाईँले हाम्रो केटाहरूलाई सोध्नु खाना चाहिँ कस्तो लाग्यो भनेर।
आम्बो यतिको त
ल ल ल हजुर होइन तिमीलाई सोध्छु म। दामी है भाइ, खाना कस्तो लाग्यो खाना?
एकदम दामी, एकदम दामी।
र तपाईँले ह्यान्डसम केटालाई पनि भेटेँ। ओ मलाई चिन्यौ? खाना कस्तो लाग्यो?
एकदम दामी छ त।
सबैभन्दा मिठो चाहिँ के लाग्यो तिमीलाई?
सुँगुरको मासु
अम्बो मलाई त्यस्तो लागेको छ कि केटा सबैलाई सुँगुर मासु दामी लाग्यो होला है। स्वागत क्याटरिङको खाना चाहिँ दामी भयो कि, तर मासु चाहिँ हुनु सजिलो कहाँ छ र? हेर लु बिचरा मेरो अगु एकछिन बसेर खानुपर्छ ल हो।
हो। अब के भन्नु, इमर्जेन्सीमा यस्तै हो।
दामी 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 दामी। हाम्रो छिरिङ सेफको खाना कस्तो लाग्यो है? हाम्रो भाउजूलाई सोधौँ है। भाउजू खाना कस्तो भएछ? दामी भएछ। यो खानाको तर आदत छ घरमा अगुले बनाउँछ है। ए घरमा बनाउँदैन? यता हेर्नु भाउजू कस्तो लाग्यो खाना? दामी छ है। र यतापट्टि चाहिँ हाम्रो सुनादा पार्टीहरू कस्तो भएछ खानामा? आज खाना कस्तो भएछ?
खाना दामी,
खाना चाहिँ मजाले खाएर जानुहोस् है फेरि, होइन उयो हुन्छ नि त फेरि बाटोमा क्या थेचाल्छ।
एकदम ओके। होइन
मामरिङको बाटो फेरि उकालो ओह्रालो हो, प्याकेट लन्च पनि हालेर जानु है,
अब तिमीले लगाइदिनु
पुरै लानु पऱ्यो नि। हजुर हाम्रो काकालाई मजाले हाल्दैन है।
होइन होइन एकदम। अब तिमीले पकाएर खान हो, तिमीले ब्यागमा पठाइदिएला त।
दामी छ काका है खाना है।
दामी छ।
यहाँ मेरो चाहिँ दुईजना, यहाँ दुईजना चाहिँ जम्ले हो, यहाँ जम्ले एउटा सपुन र उता जिना। आमामामा सेम सेम दुईजना भेटघाट त भइरहन्छ है। दुईजना जम्लेहरू अब टाढो टाढो परेर। हजुर हजुर हजुर, दुईजना मेरो नानाहरू, आँखा चाहिँ सेम छ दुईजनाको। लु जाउँ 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 हजुर। र दुईजना हाम्रो तामाङनी मामहरूले खदा निकाल्नु हुँदैछ। यहाँ चाहिँ दुईजना दिदीबहिनी हो है, कहिले कहिले नछुटिने दिदीबहिनी है। ल खदा रेडी गर्दैछ। कडा छ हाम्रो तामाङनी मामहरू, हाम्रो उहिलेको पानी खाएको मान्छेहरू अझै पनि हिँड्छ अन्त।
भाइले मलाई एउटा सानो प्रश्न दामी गर्यो है, भन न भाइ, एन्सर क्वेसन के अरे क्वेसन?
तपाईँको च्यानलको नाम चाहिँ के हो?
मेरो च्यानलको नाम सोध्दैछ। ल भाइ म कुनै दिन भन्छु नि ल, समय पाउँदाखेरि। आज त बिजी छ है, कुनै दिन भन्छु नि ल। यहाँ चाहिँ हाम्रो सुनादाको भाइ हुनुहुन्छ, तर म माथि है, छिटो भयो है।
म खास चाहिँ सिटोङको हो, तर पहिला चाहिँ सुनदामा बसेर पढेको।
हजुर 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 हजुर। र भाइ पनि फेरि सलुन खोल्नुहुन्छ, कपाल त दामी छ नि फेरि। र तपाईँहरू फुर्सद भएछ भने चाहिँ हाम्रो भाइकोमा कपाल काटिदिनु आउनु है।
एकदम एकदम एकदम।
ए लु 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 क्यारेन क्यारेन क्यारेन। ल हाम्रो तामाङ निमामहरू स्टेजमा आइसकेको छ।
मामाको माइजू ल।
दामी
ल माइजू,
बुहारी नजिकको आमा
नजिकै नजिकै हो सिटुङकै माइजू।
ज्यादा टाढाको होइन। र यता हाम्रो आशुकबाट आशीर्वाद है।
हाम्रो चाहिँ उहाँ
र यता काका पनि आयो। सबै यता हाम्रो सन्तानहरू है सुनादाबाट, हाम्रो मिलन दा आशीर्वाद राम्रो दिनु है फेरि। र यता हाम्रो भाउजू है,
भाउजू भाउजू है। Thank you भाउजू, धन्यवाद।
God bless you. ल जाउँ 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 जाउँ। ल दुईजना जमले दिदी बहिनी आउनु पर्यो।
दिनु न त्यहाँ
यो चाहिँ पार्ट 2 हो। ल स्वागत क्याटरिङहरू सबैजना यहाँ आइदिनु पर्यो है।
हराएकै एक भाइ
र यो छ हाम्रो बिदाबारीको कार्यक्रम है।
आउन।
लु न सबैजना, खास रविलाई चाहिँ हिजो बोलाएको क्या, अलिक ढिलो भएछ नि त।
काली एउटा नेसनल एन्थम गरिदिउँ है।
नेसनल त गर्नुपर्छ नि। लु जनगण मनलाई पहिला भन्छ यहाँ। र यो छ हाम्रो
क्याचिङलाई अब यो खदा लगाउने
बेहुला र बेहुलीकोबाट है। यहाँ हाम्रो जति पनि स्वागत क्याटरिङको हाम्रो दाजुभाइहरू आउनुभएको थियो है, उहाँहरूलाई यो
अब केही दुई तिन शब्द भन्दै जाऊ न अब।
बिदाबारीको कार्यक्रम है।
धन्यवाद होइन।
ल फेरि फेरि भेटौँ ल भनौँ न रवि।
एकदम फेरि फेरि भेटौँला है।
धेरै धेरै आशीर्वाद छ
Thank you so much दादा।
सेफ खाना दामी भयो अरे।
Thank you so much दादा।
केटाहरूले आज पनि बस्ने इच्छा छ भन्दै थियो, खै
राख्ने हो, राख्ने हो।
खदा जबरजस्ती लगाइदियो नि त, खदा जबरजस्ती लगाइदियो भने त अन्त जानै पर्यो नि।
फेरि लगत आउनु पर्ने हो कि बा? हिजो त मैले चाला बनाएर त ठिक देखेको छैन केटाको।
म चाहिँ घर परिवारबाट चाहिँ अब घर परिवारको थ्रुबाट अब साथै मेरो सालो है भाइ सबैजना भाइहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू आएर है यो एकदमै राम्रोसँगले पकाएर सबै समाजका मानिसहरूलाई तपाईँहरूले दिनुभयो है, खुसी राख्नुभयो। तपाईँहरूको कति हातहरू पोल्यो होला है, तेलले कतिवटा अब लुगाहरू बिग्रियो होला, र यसमा चाहिँ हामी तपाईँहरूलाई एकदमै धन्यवाद दिन्छौँ। तपाईँहरूले गरिदिनु भएको कामको लागि हामी एकदमै धन्यवादी छौँ परिवारबाट, हामी दिदी भेनाबाट है, र गाउँका समाजका दाजुभाइहरूले पनि तपाईँहरूको एउटा असल खानपिन पकाइमा तपाईँहरूलाई एउटा एकदमै उहाँहरूले के भनौँ है बढी बढाइको कुराहरू हामीले है सुन्न सक्यौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। घर पक्षबाट, हाम्रो परिवारबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अरू त हामी केही पनि दिन सक्दैनौँ है।
एक दुई शब्द त मास्टर सेफबाट जाओस् न होइन, मास्टर सेफबाट एक दुई शब्द जानु पऱ्यो नि, भन्दैन नि हिजो मेन पावर पुरा पायो भनेर।
ए होइन होइन, यहाँनिर अब है, अब यहाँनिर एकदमै गाउँ अब एकदमै राम्रो छ, एउटा समाज पनि अब धेरै राम्रो छ। उहाँले पनि एउटा हामीलाई धेरै सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद हो। एकदमै एउटा यहाँनिर आउनु पायो है, जुन चाहिँ यहाँनिर हामीलाई जुन चाहिँ एउटा मौका दिनुभयो गर्ने, त्यसमा चाहिँ एकदमै हामी खुसी छौँ।
यो चाहिँ तिमीहरूको यो, अरू चाहिँ अब रबिनसँग बात हुन्छ है।
हुन्छ हुन्छ, ल हुन्छ, ल हुन्छ हुन्छ। यो हाल न एउटा
यो चाहिँ बाहिरको
यहाँ त नरम नरम खालको छ त अब।
जानै पऱ्यो त।
सेफ दिरेन, हिजो त खाना पकाउँदा मिलेक मिलेको हरायो भन्दा तपाईँ त।
म कहाँ हराएँ त, म
हो साँच्ची नै हो, एकछिन एकछिनमा
हो अरे, मैले कतिपल्ट सोधेन सेफ दिरेन खै भनेको उकालो खालि बोक्छ भन्छ
खाना चेक गर्नु गएको त बिचरा, खाना चेक गर्नु गएको।
खाना चेक गर्नु गएको।
होइन। म त यहाँनिर लगत आउनु पर्छ कि बा।
कभर अप, कभर अप।
ए गाडी त्यहीँ राख है। है यसलाई मान्छस्?
मलाई दिइहालेँ त। इस कस्तो राम्रो देख्छ होइन, कस्तो राम्रो छ।
ए हो र, दामी छ नि कुकुर त। यहाँ लगेर जान्छस्?
घरमा लान्छु अब यसलाई लान्छु नि, दिइहालेँ, यस्तो राम्रो दिइहाल्यो त।
ल ल ल, ठिकै छ ठिकै छ।
लु कति महँगो छ त्यो कुकुर।
अँ दामी छ कुकुर चाहिँ, दामी छ तर स्याहार्ने मान्छे फेरि है।
स्याहार्ने मान्छे हो, बरु आफै खाँदैन, यसलाई खुवाइदिन्छु।
हालिन गाउँघरमा है सबैभन्दा मजा चाहिँ यही हो क्या। आम्मा ट्याक्कै मजाले बस्यो है, भात सात खायो। आम्मा यतिको मजा चाहिँ आउँदैन तर साँच्ची लु।
अचार चाहिँ सकेछ नि तर अलिकति अचार चाहिँ सकेछ आमामा फेरि यहाँ हेर्नु न।
अचार सकेछ? अचार फेरि लोरो अचार हो फेरि। आम्मामा दामी छ अचार त, मलाई त हेभी मन पर्छ अन्तखेरि। भुट्टेमाथि भुटेको भात हो। आम्बो हाँसे दिएन, यतिको मजा त आउँदैन तर है।
यतिको मजा त आउँदैन नि, खाइ पनि एकदम
आम्मामामा भात कस्तो भएछ यो त? तपाईँले बनाउनु भात भएको भात हो हिजो।
एकदम।
भयो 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 भानिज, भयो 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 भयो, मेरो भानिज पसेको पसेको फेरि हो। र हाम्रो है सुनादाबाट रविलाई त अहिले दिन परेको छैन त। आम्मा मेरो भाइ आइसकेको छ भन्दाखेरि
मेन यसलाई त हाल्दा यो बिहान 3 बजी निक्लेको भन्छ, यति बेला आएको यो
कहाँ गएछ?
मामरिङको बाटो चिनेन कि यसले के हो?
यसले नै भन्छ हो, भात खाने गरी आइज भन्छ, छैन लास्टमा चाहिँ।
अँ
खाना खान्छ नि तल
ला हो, ए चिया पानी याद गर्दै रविलाई यहाँ। लो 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 लो
चिया पानी हेर्न, एक बोतल माछा भनेको यहाँ हो,
दिइरहेछ, यसले ल्याइदिएको।
अँ ठिकै छ भन्दाखेरि।
100-150 रुपियाँ गर्ने माछा दिइरहेछ त्यसलाई।
र हाम्रो यहाँ छिरिङ मास्टर छिरिङ सेफको है लोडिङ सुरु भइसक्यो है। र केटाहरूलाई पनि अलिकति ढुक्कै भयो होला है, किनभने बिहानदेखि पर्खेको हाम्रो रविलाई। र बल्ल बल्ल हाम्रो रवि आएर चाहिँ हाम्रो जति पनि सामानहरू यहाँ मास्टर सेफको है लोडिङ हुन गइरहेछ है। र यहाँदेखि चाहिँ डाइरेक्ट सिक्किम जाने भन्छ केटाहरू। रवि यहाँ त डाइरेक्ट गान्तोक जाने भन्छ नि त।
हजुर को?
गान्तोक ऊ सेफ छिरिङ गान्तोकमा छ अरे नि त कार्यक्रम।
ए सिधै सिधै जानु अब हामी क्या त।
अँ सिधै अन्त बेलुकाको प्रोग्राम त गान्तोकमा छ हाम्रो। यहाँ गिटारहरू सब चेक भइसक्यो।
गिटारिस्टहरू त्यसलाई थाहा छैन गिटारिस्टहरू को के हो।
तिमी एउटा एउटा गीत तिम्रो पनि छ अरे, अब तिमी सोच ए भनिदिइराख एउटा
ए कुन चाहिँ
गीत अम्बल ढम्बल कहिले गर्यो?
गीत।
मलाई माफ गरिदेऊ भन्ने गीत अरे।
ल ल ल ल ए एउटा मलाई माफ गरिदियो भने त्यो गिटारहरू अलिकति यसो अँ उयो गर्दै ल, बेलुका गीत त गाउनै पर्छ हो।
लिस्टमा हेर्नु पऱ्यो, लिस्टमा दिनु पऱ्यो नि नामहरू होइन।
र मोटामोटी हाम्रो भत्काउने कार्यक्रम चाहिँ हाम्रो यहाँ सकिसक्यो है। अलिकति अब सानासिनीको काम बाँकी रहेको छ है। र फेरि फेरि भेटौँला, आजको लागि यति नै। सायद अलिकति यहाँ भाँडा चाहिँ हाम्रो ज्यादा जुठो भएछ छ है। हाम्रो दिदीबहिनीहरू यहाँनिर भाँडामा लागिसकेको छ है। र आज हाम्रो मामरिङलाई पनि है बाई बाई, रमाइलो भयो बिहा है, मजा आयो है। र फेरि फेरि भेटौँला है, आजलाई मामरिङलाई बाई बाई है।